नमस्ते, मेरो फेसबुक पेजमा रहनुभएका आदरणीय व्यक्तिहरू, साथीभाइ, इष्टमित्र, मैले मान्नुपर्ने है सबैलाई नमस्कार। अहिले हामी युरोपको अल्बेनिया भन्ने देशमा छौँ। हामी दाजुभाइ यसो हिँडिरहेका छौँ यहाँ बाटोमा। प्रसङ्गमा हामीले कुरा जोड्न मन लाग्यो। नेपालमा रहँदाखेरि केही समय अगाडि मैले पनि के सोच्थेँ भने अब सामाजिक सञ्जाल होइन, हरेक जुनसुकै कुरामा पनि के सोचिन्थ्यो भने नेपाल पछाडि छ, नेपाल पछाडि छ, नेपाल हरेक कुराले पछाडि छ भन्ने हिसाबले सोचिन्थ्यो क्या। यस्तै त रहेछ, नेपालमा सबै खराबै खराब, नेपालमा केही हुँदैन भन्ने कुराहरू छ। तर विदेश कस्तो रहेछ, नेपाल कस्तो रहेछ, हामीले यो अनुभव सँगाल्यौँ भने पनि कसैलाई राम्रो पनि हुन्छ, कसैलाई जनचेतना पनि हुन्छ र कसैलाई चाहिँ यो मोटिभेसन पनि हुनसक्छ।
Thank you Suman दाई। र अहिले हामी जुन अल्बानियामा आइसकेपछि आफ्नो आफ्नो एउटा भ्यूहरू एक्सप्रेस गर्दाखेरि है, आफ्नो मनमा लागेका कुराहरू गर्दाखेरि अब हाम्रो 2-4 दिन अथवा 2-4 दिनपछि होइन, एउटा हाम्रो प्लानिङ चाहिँ के छ त भन्दाखेरि आफूसँग अब त्यसपछि पैसाले भ्याएसम्म एउटा हाम्रो सर्ट ट्रिप होइन, एउटा अल्बानिया मात्र नभएर अब अरू अरू कन्ट्री पनि हाम्रो जुन एउटा घुम्ने एउटा प्लानिङ बन्दैछ।
हजुर हजुर हजुर
अब त्यो प्लानिङ कतिको सक्सेस हुन्छ हुँदैन, अब त्यो चाहिँ अहिले नै अब त्यसपछि एक्ज्याक्ट भन्न सकिँदैन। र त्यसमा पनि हामीले अरू नयाँ नयाँ कुराहरू पनि त्यसमा हामीले देखाउने गर्छौँ।
हजुर
अरू कन्ट्री घुम्दै गर्दाखेरि अरू कन्ट्री कतिको डेभलप छ र अल्बानियाभन्दा अरू केही डिफ्रेन्स छ कि सेम नै यस्तै छ भनेर अब त्यसको बारेमा चाहिँ हामीले अरू केही भिडियोहरूमा पनि देखाउन सक्छौँ।
हजुर
र अब नेपाल र अल्बानियाको कुरा गर्दा त अब अघि पनि हामी भनिसक्यो, अब त्यही नै हो।
हजुर हजुर।
अब अरू डिफ्रेन्स त अब
कुकुरहरू छाडा बाटोभरि जताततै हिँड्दा पनि, अब यो त गेटभित्र छ, अलिकति बाहिर हामी हिँड्दैछौँ, बाटोभरि यत्तिकै कुकुरहरू हुने हो साथ। हाम्रो नेपालतिर यस्तो साह्रो हुन्छ त?
छैन। त्यो चाहिँ अलि त यहाँ रुल्सहरू चाहिँ त्यो राम्रो छैन, किन भनेपछि रातिको टाइममा पनि हामी हिँड्दाखेरि चाहिँ अलि त आफू चाहिँ सेफ्टी भएको जस्तो महसुस हुँदैन होइन।
रुल्स। हजुर
त्यो कारणले गर्दाखेरि अब कुकुरहरू चाहिँ अलिक त सकेसम्म चाहिँ सुरक्षित तरिकाले पाल्दा राम्रो होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। हस्, धन्यवाद। हामीले लागेका कुराहरू, अनुभव भएका कुराहरू कुरा गर्दा गर्दै हेर्नु न पछाडि ठाडै आइसक्यो पछाडि यस्तो छ। अब यो सेफ्टीको हिसाबले पनि र अलिकति व्यवस्थितको हिसाबले पनि त्यति सुरक्षित र त्यति राम्रो देश चाहिँ लागेन। भाइ टिचर पनि हो, उसले 4-5 वर्ष टिचरिङ पनि गरेको, धेरै चाहिँ जिल्लाहरू अनुभव पनि गरेको छ होइन, धेरै ठाउँहरूको अनुभव पनि छ। पनि हामी हेरिहाल्यौँ, अल्बेनिया देखिहाल्यौँ होइन, कस्तो छ भन्ने कुरा। अब अरू देश हामी जान बाँकी नै छ। अब केही समय पछाडि हामी युरोपका विभिन्न देशहरू भ्रमण गर्नेछौँ, त्यहाँका विभिन्न चाहिँ नयाँ ठाउँहरू अवलोकन गर्नेछौँ सकेसम्म होइन। अब आर्थिक हिसाबले कतिको भ्याउँछ त्यो हिसाबले हामी भ्रमण पनि गर्नेछौँ। हामीले बाहिर विदेशमा रहँदाखेरि पनि अनुभव गरेका कुराहरू र भएका कुराहरूको हिसाबले भन्नुपर्दा तपाईँहरू सबैलाई कस्तो छ भन्नुहुन्छ भनेदेखि नेपालमा आजसम्म के के विकास भए, कस्ता कुराहरू विकास भए, कस्ता कस्ता योजनाहरू चाहिँ अगाडि बढेका छन् भन्ने कुराहरू चाहिँ कुरा विकास भएको छ। गाली गरे गर्नुहोस्, कमेन्टमा भने भन्नुहोस्, हामीलाई केही फरक पर्दैन, तर सत्य कुरालाई सत्य भन्न सक्ने हिम्मत चाहिँ हामी राख्छौँ। युवा हौँ हामी होइन, एउटा युवा हौँ, तर सत्य कुरालाई सत्य भन्न राख्छौँ। नेपालमा पछिल्ला समयमा धेरै विकासहरू भएका छन्, जति हुनुपर्ने त्यो कुराहरू भएका छैनन्, त्यो कुरा मान्छु। जुनसुकै पार्टी हुन्, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, जुनसुकै पार्टी हुन्, थोरै धेरै विकास भएका छन्, तर अझै धेरै पछिल्लो समय केपी ओलीका पालामा राम्रो विकास भएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हुन त अब प्रधानमन्त्रीको नाम लियो भने फेरि मुर्कुट्टै गाली खाइन्छ, कमेन्टमा नराम्रा कुराहरू मात्रै आइन्छ, गाली खाइन्छ, त्यो थाहा छ, तर राम्रो र राम्रो भन्न चाहिँ सक्छु है म। युरोप पनि एउटा देश हो, नेपाल पनि एउटा देश हो, तर युरोप र नेपालमा आकाश र जमिनको फरक छ भन्ने कुरा चाहिँ म पुष्टि गर्न सक्छु। हरेक कुराहरू हामी यहाँ केही समयदेखि बसिरहेका छौँ, यहाँका ठाउँहरू अवलोकन गरिरहेका छौँ, काम गरिरहेका छौँ, घुमिरहेका छौँ। यहाँ हामीले किन देख्यौँ र परिवर्तन, के नै देख्यौँ र विकास? बाटो हेऱ्यौँ भने नेपालका भन्दा पछाडिएका बाटाहरू छन् होइन। अब ठाउँ हेर्नु भने यस्तै हो, नेपाल त स्वर्ग छ नि होइन। हामीले आफ्नो ठाउँलाई राम्रो भन्न नजानेको, बाहिर चाहिँ सबै कुरा राम्रै हुन्छ भन्ने कुरा हामीले चाहिँ त्यो अलिकति मलाई त के लाग्छ भने नवीन, केही समय नेपालमा अलिकति नेपालको विकास नचाहने मान्छेहरू केही झन्डुहरू छन् कि, किनभने खालि नेपालका बारेमा नराम्रो मात्रै भन्ने।
हजुर हजुर।
नेपाल 90 गुणाले अगाडि छ, विकसित छ। साथीहरू, राम्रा कुरालाई राम्रो भन्न सिकौँ, आफ्नो देशमा भएका कुराहरूलाई प्रचार पनि गर्न सिकौँ, खालि नेगेटिभ कुराहरू मात्रै नगरौँ, खालि नराम्रै भनेर आफ्नो देशलाई पछाडि पार्ने कोसिस नगरौँ। हाम्रो देश धेरै कुराले अगाडि छ, धेरै विकसित छ, राम्रो छ। हस्, धन्यवाद।